सँगसँगै उठ्नु पऱ्यो उहाँ आउँदा भनेर उहाँ हेलमेट लिन यसरी आउनु भएको थियो। ल जान्छु भन्दा म पनि जुरुक्क उठेछ, हवस् भनेर यसरी हेरेँ क्या, माया लाग्छ।
मागिहाल्यो भने 1-2 सय माग्छ, अनि कहिलेकाहीँ हजारबाट दिएको मलाई नबिगार्सिन किन यत्रो पैसा दिएको भने ए बाबा उसलाई बढी पैसा दिएको भने टेन्सन हुन्छ।
म चाहिँ दिमाग हुन चाहन्छु रे।
बाबाको दिमाग है, उहाँ त दिमाग रे। हजुर,
दिमाग खराब गर्ने काम कहिले।
घरकी मुर्गी दाल बराबर भन्छ नि त, जस्तै उहाँले पनि कति भनिरहनुहुन्छ, श्रीमान साइन्टिस्टै भएर आए पनि खत्रै भएर आए पनि घरको बुढीको अगाडि चाहिँ केही नै हुँदो रहेछन् ए भनेर हेप्ने हुँदो रहेछन् भनेर भन्नुहुन्थ्यो क्या उहाँले इन्टरभ्यूमा।
श्रीमतीको नजरमा चाहिँ श्रीमान चाहिँ जो होस् क्या, जो होस्, जहाँ होस्, जस्तो होस् होइन, ऊ हस्बेन्ड हो क्या, सिधियो श्रीमान हो, सिधियो ब्याड।
त्यही त ब्यान्ड ब्यान्ड हो।
कहिलेकाहीँ एउटा केही गिफ्ट लगिदिन्छु हौ बा, बुढी रिसाइरहेकी छ कि भन्ने त्यसरी जानुभएको छ कि छैन कहिलेकाहीँ? यसो गिफ्टहरू लग्छु फकाउँछु
मैले आजसम्म
छैन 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 त्यस्तो त
हो?
छ
के दिनुभएको ल भन त
खै गिफ्टै ल्याएको छैन।
ल
मसँगै गिफ्ट किनेको छ यार बाबाले यसमा चाहिँ।
होइन, बर्थडेको गिफ्ट होला त्यो नानी, बर्थडेकै गिफ्ट होला।
होइन होइन, यत्तिकै र्यान्डम
ल के गिफ्ट दिनुभएको थियो हजुरले भन्नु
म बाहिर विदेशबाट आउँदा कहिले पनि रित्तै आउँदिनँ।
सारी पसल।
अब त गिफ्टको कस्तो हुन्छ भेराइटी त आफ्नो ठाउँमा छ। ए
नि त
पायो
हो अनि
घरमा।
पायो पायो।
त्यस्तै परे म पनि पाल्न सक्छु, मेरो आफ्नै पोइ भने गीत गाएको थिएँ नि, त्यस्तै भेट्छ होइन।
यति बेला हामी जित बहादुर, आइएम जित बहादुरको ट्रेलर रिलिज कार्यक्रममा छौँ र मसँग कुराकानी गर्नको लागि जित बहादुर सँगसँगै उहाँको श्रीमती हुनुहुन्छ मुना राउत र उहाँ एकदमै जित बहादुर अहिले एकदम व्यस्त हुनुहुन्छ र फोन आएको आई आएको आई छ है।
अरे
र भाउजूलाई धेरै धेरै स्वागत छ। दाइलाई त हामीले स्वागत गरिरहेको हो होइन,
हजुर हस्, thank you,
गरिरहनु भएको छ,
हजुर त्यही पनि स्वागत छ
धन्यवाद।
धन्यवाद।
हजुरलाई। र ओके, आज कस्तो रह्यो त, रेस्पोन्स कस्तो आयो? पत्रकारज्यूहरूले हेर्नुभयो होइन, सँगसँगै फ्यामिली यता श्रीमतीले हेर्नुभयो मेन कुरा त।
श्रीमतीले बच्चाहरूले सबैले मन पराए। श्रीमतीको त आँखै रसाइ गए, उनी एकदम भावुक छिन्, रोइहाल्छिन्।
हो र? हजुर
सिनेमा पुरै हेर्दा त झनै रुन्छिन्, कन्फर्म छ। पत्रकारहरूले मिडियाहरूले पनि सबै राम्रो भनिरहनु भएको छ। आज अहिले युट्युबमा हेरि पनि रहेको छु, अब त सुरु भयो नि त हेर्ने, त्यहाँ पनि राम्रो रेस्पोन्स आइरहेछ, सबैले राम्रो मन पराउनु भएको छ।
हो
किन एउटा सिम्पल स्टोरीमा एउटा सङ्घर्षको, एउटा जर्नीको र फेरि सिनेमाभित्रकै कुराहरू पनि छन्, त्यसले गर्दा यसलाई यो ट्रेलरलाई लिएर सबैजना सिनेमा हेर्न उत्साहित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर। यता हजुरलाई कस्तो लाग्यो? जस्तै उहाँको लागि चाहिँ हुन्छ नि घरको मान्छे नै ठुलो क्रिटिक हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तै यहाँ बिग्रियो भने बिग्रियो भन्दा घरको मान्छेलाई सजिलो हुन्छ नि त बाहिरकोलाई भन्दा होइन, रिसाउनुहुन्न घरको मान्छेले भन्दा।
र फेरि सितिमिति कुरा मन पराइहाल्नुहुन्न, पर्फेक्ट भएपछि मात्रै मन पराउनुहुन्छ।
होइन, म एकदम भएको रियल जो जे देख्छु त्यो चाहिँ कमेन्ट गरिदिन्छु क्या, ठिक छ ठिक छ, यो भएन, प्योर अडियन्स भएन भने यहाँ छेउ चाहिँ मिलेन है, अलिकति यो चाहिँ यस्तो भइदिए भए हुन्थ्यो भनेर म भनिदिन्छु, स्पष्टै भनिदिन्छु।
हो, प्योर अडियन्स। हजुर हजुर, ल भनिदिनु नि त आज के भएको भए हुन्थ्यो, के भएन, के मिलेन, के मिल्यो?
होइन, आज त मैले फुल ट्रेलर हेरिसकेँ होइन, यो त मैले सुरुको स्क्रिप्टदेखि लिएर सबै नै थाहा छ नि त। अघि मलाई एकचोटि त्यो ट्रेलर हेर्दै आँसु झरिसक्यो क्या, किनभने मलाई फुल स्टोरी थाहा छ नि त होइन, त्यसले गर्दा अब जस
हजुर, के कारणले झऱ्यो हुन्छ नि श्रीमानलाई? यसो श्रीमान हेरेर हजुरको आँसु झऱ्यो कि उहाँको सङ्घर्ष देखेर, उहाँको दुःख पीडा देखेर कि?
होइन
पैसा धेरै गयो भने आज
त्यो चाहिँ होइन है,
अरू फिल्मबाट ल्याउँथ्यो, यसमा लय छ।
गयो कुरा त यस्तो पो हो।
होइन होइन, यस्तो मलाई चाहिँ अब यो मुभीको चाहिँ मलाई जस स्टोरी थाहा छ नि त होइन।
हजुर
अब म ठ्याक्कै यहाँ ट्रेलर हेर्न बस्दाखेरि मैले त्यो स्टोरी कन्सेप्टमा दिमागमा राखेर हेरिरहेको छु नि त, त्यसले गर्दा आँसु झर्या हो क्या।
हजुर
एकदम राम्रो छ, अरूलाई पनि आँसु झार्न बाध्य बनाउँछ है मुभीले, राम्रो छ हजुर।
है हजुर। र मैले सोधिहालेँ होइन, जस्तै रियलको श्रीमती मुना राउत होइन, रियलको वर्षा राउत होइन, के हो भाउजू यो हजुरले खोजेर वर्षा नै लिनुपर्छ है भने हो कि के हो?
मैले राखेको थिएँ त, त्यही त है, कस्तो जोराएको
राउत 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 बाहेक चाहिँ अरू भनेको हो कि
होइन,
ए होइन होइन होइन
के छ?
कार्की गर्नु होइन,
होइन होइन, उहाँले जस सुरुमा वर्षालाई छान्नुभयो, वर्षा is best, एकदम राम्रो एक्ट्रेस हुनुहुन्छ होइन, मलाई पनि मनपर्छ वर्षा बहिनी होइन, राम्रो एक्टिङ गर्नुहुन्छ, मलाई मनपर्छ, ठिक छ, पर्फेक्ट हुनुहुन्छ यो स्टोरीको लागि, एकदम पर्फेक्ट हुनुहुन्छ कि, त्यसले गर्दा मनपर्छ मलाई, राम्रो अभिनय गर्नुभएको छ, मलाई पनि एकदम मन परेको छ।
हजुर, जस्तै वर्षाजी प्रियङ्काजी पर्फेक्ट हुनुहुन्छ, बेस्ट हुनुहुन्छ भनिरहँदा होइन, जस्तै घरकी मुर्गी दाल बराबर भन्छ नि त, जस्तै उहाँले पनि कति भनिरहनुहुन्छ, श्रीमान साइन्टिस्टै भएर आए पनि खत्रै भएर आए पनि घरको बुढीको अगाडि चाहिँ केही नै हुँदो रहेछन् ए भनेर हेप्ने हुँदो रहेछन् भनेर भन्नुहुन्थ्यो क्या उहाँले इन्टरभ्यूमा।
हजुर
महान लाग्दैन भने।
महान लाग्दैन अरे क्या जति बाहिर महान भए पनि होइन, श्रीमतीहरूलाई इन जेनरल श्रीमतीहरूलाई चाहिँ महान लाग्दैन अरे क्या।
मलाई ए होइन, यस्तो हुन्छ नि त, श्रीमतीको नजरमा चाहिँ श्रीमान चाहिँ जो होस् क्या, जो होस्, जहाँ होस्, जस्तो होस् होइन, ऊ हस्बेन्ड हो क्या, सिधियो
त्यही त ब्यान्ड
सक्यो है
श्रीमान हो, सिधियो ब्याड।
ब्यान्ड हो।
श्रीमान हो होइन।
हस्बेन्ड होइन हस्बेन्ड,
अनि उसले अब उहाँले चाहिँ एउटा श्रीमानले चाहिँ श्रीमानको भूमिका निभाउनुपर्छ, उहाँले त्यो दायित्व पुरा गर्नुपर्छ होइन। त्यस बिचमा अब हुने अलिअलि त भइहाल्छ, अलिअलि भइहाल्छ, त्यसमा श्रीमान श्रीमती उहाँ त भइहाल्छ।
महान त उहाँ बाहिर मात्रै हो होइन? हजुर हजुर। जस्तै घरको यसो सोधौँ न, बाहिर त उहाँ एकदम जितबहादुर होइन, दर्शकको मन जित्न सफल कलाकार, घरमा चाहिँ उहाँ के कस्तो
हारबहादुर।
घरमा चाहिँ के बहादुर भनिदिन्छ हजुर?
होइन होइन, उहाँ घरमा पनि जितबहादुरै हो, उहाँले आफूले भनेपछि जित्ने हो, जित्ने हो, थोरै बोल्ने हो, डङ डुङ डडाङ डुङ पारेर जित्ने हो।
जित्नै पर्छ।
उहाँ जितबहादुरै हो घरमा पनि, हामी हारबहादुर हो।
जस्तै छोराछोरीको अगाडि, श्रीमतीको अगाडि होइन, हजुर के हो जितबहादुर कि हारबहादुर?
मेरो हिसाबले त हारबहादुर हो, किनभने मैले कति कुरा हारेकै छु, हार्न नै पर्छ, म हार्नै पर्छ।
होइन होइन होइन, छैन छैन
म एक दुईवटा मैले उसलाई भनिसकेको छु नि, यति कुरा चित्त नबुझ्दाखेरि पनि सहेको तिमीसँग मात्रै होला, म त सधैँ म त्यतै सन्केर हिँडि नै हाल्छु, मेरो स्वभाव त्यो हो। मलाई चित्त नबुझ्ने बित्तिकै, तर उसँग त कति कुरा चित्त नबुझ्यो नि, फेरि अब आफ्नो जीवनसाथी हो,
मसँगै सन्केर हिँड्नुहुन्छ, मसँगै सन्केर हिँड्नुहुन्छ, पछि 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 फिल हुन्छ उहाँलाई
तर छोराछोरीको अगाडि चाहिँ होला।
कहाँ जानु फेरि होइन।
मैले यो नगरे भए हुन्थ्यो, नभने भए हुन्थ्यो, आफैलाई रियलाइज हुन्छ। अनि त्यस पछाडि उहाँ फेरि फर्किनुहुन्छ, अलि लोयल भएर फर्किनुहुन्छ।
हो हजुर।
त्यो
कति राम्रो मान्छेहरू, यति क्युट है, लभ स्टोरी पनि यस्तै क्युट, म्यारिड लाइफ पनि होइन यस्तै क्युट। कति वर्ष भयो बिहा गर्नुभएको?
59मा गरेको, 60 भन्नाले 59 फागुन 1 महिना हो, त्यसले गर्दा चाहिँ 23 भयो होला, नत्र 22।
21 22 वर्ष, 22 वर्ष हजुर, 22 वर्ष हजुर।
22 वर्ष भयो है। त्यसै 22 वर्ष अगाडि मैले लान चाहेँ होइन, पहिलोचोटि उहाँलाई भेट्दा उहाँलाई अब बिहा गर्छु भन्न जाँदाको त्यो मुभमेन्ट थोरै आज सम्झिनु न।
कुरै नगरौँ न, अब दुई चारजना हेर्दाखेरि अलि मन नपरेर उहाँलाई ठ्याक्कै देखे भए त भोलि नै बिहा गर्नु पाए हुन्थ्यो जस्तो भइगयो नि।
कस्तै हुनुहुन्थ्यो उहाँ त्यो बेला?
राम्री राम्री असाध्यै एकदम राम्रो।
हो
त्यो भित्र अलिक पातली हुनुहुन्थ्यो, हाँस्दा डिम्पल सिम्पल पर्ने, ठिक छ।
ए गफ गफ हो।
हजुर। कसरी उहाँ थ्रु, उहाँबाट कसको थ्रु जानुभयो? लमी को हुनुहुन्थ्यो त्यो बेलामा?
हाम्रो नातेदार नै हुनुहुन्थ्यो,
उहाँको रिलेटिभ्सबाट नै कुरा आएको थियो पहिला।
नातेदार।
अनि यस्तो छ, कलाकार हुनुहुन्छ, अब मेरो आफ्नै मामा पर्नुहुन्छ, के छ विचार होइन, बिहा गर्ने भए ल छोरी दिने भए दिउँ भनेर मेरो बुवासँग कुरा गर्नुभएछ।
हजुर।
अनि अब बुवा त एकदम उहाँको त्यो त्यतिखेर गीताञ्जली एउटा प्रोग्राम आउँथ्यो,
गीताञ्जली आउँथ्यो नि बेला।
ए हजुर हजुर, ससुरा बुवा फ्यान।
त्यसको एकदम बिग फ्यान हुनुहुन्थ्यो। ए अब उहाँलाई त्यो कुरा आउने बित्तिकै अब उहाँ त लगभग अब ओके जस्तै भइहाल्यो, छोरी आउँछ भरे सोधेर म डिसिजन दिइहाल्छु भनेर उहाँलाई
ओके। हजुर।
अनि बुवाले घरमा अरूले चाहिँ दिइहाल्ने र अलि विचार गर्ने र नातेदारहरू पनि छलफल त हुन्छ, अब जेठी छोरीको बिहा गर्ने कुरा फेरि अब जिम्मेवारी, अब उसले फेरि बुवालाई एकदम भरोसा गर्ने बुवाले उहाँसँग।
एकदमै अब
अनि होइन दिने अहिलेको बेलामा बुवा एकदम कडा स्वभावको हुनुहुन्थ्यो, म असाध्यै मिस गर्छु, मेरो हरेक सफलतामा म मेरो बुवालाई सम्झिन्छु, मेरो ससुरो बुवा उहाँको।
ससुरा बुवालाई
अनि अब त्यो मलाई एकदम भावुक हुन्छ, मलाई असाध्यै नै माया गर्नुहुन्थ्यो उहाँले। अनि उहाँले चाहिँ यत्तिको केटो आज टेलिभिजनमा यस्तो बनेर गर्ने मान्छेले रुखको मुनि पिपलका रुख मुनि लगाएर भए पनि मेरो छोरीलाई पाल्छ, केटी छोरी त्यसलाई दिने भन्नुभएको छ।
पाल्छ, वा
मैले कहाँ गएर रुखा फेर्दा भने यस्तो राम्रो गरेर लगाएर आएँ।
महलमा लगेर है,
महल त नभनौँ, जस राम्रो मनको महल
महलै हो नि, मनको महल।
मनको महलमा हजुर
उहाँलाई महल लागेको छ सकिहाल्यो नि, अरूलाई जेसुकै लागोस् होइन।
हजुर हजुर हजुर, होइन ठिक छ, राम्रै छ, भगवान्को आशीर्वादले होइन सबै चिज ठिक छ।
कि बुवाले देखेको ठ्याक्कै सही मान्छे ठ्याक्कै होइन?
सही हो,
हजुर हजुर हजुर,
के सही आफैलाई सही।
एकदम सही।
बुवाले देखेको अब लेखेको पनि भनौँ न होइन, लेखेको पनि होइन, लेखेकै हुन्छ नि बिहा भन्ने चिज त।
हजुर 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 हजुर। दाइ अनि थोरै हुन्छ नि हजुर एकदम मनको कुरा स्पष्ट भन्ने मान्छे होइन, थोरै त्यो माग्न जाँदा उहाँलाई माग्न जाँदा चाहिँ के कस्तो कुरा भयो, कसरी उहाँसँग कुरा गर्नुभयो फर्स्ट टाइम?
माग्न जाँदा भएन, जब विवाह गरेर हामीले एकचोटि कुरा गऱ्यौँ होइन, एकचोटि कुरा गऱ्यौँ बिहा त्यो मतलब औँठी के अरे इन्गेजमेन्ट गर्नुभन्दा अगाडि।
उहाँसँग कुराकानी चाहिँ कसरी भयो हेर्न जाँदा? हजुर, बिहा हुनुभन्दा अगाडि
अनि मसँग बिहा गर्न तयार हो त मुनाजी भने मैले, मलाई के थाहा त होइन, फोनमा गरेको थिएँ नि त।
फर्स्ट लाइन नै त्यही थियो, फर्स्ट लाइन नै। अनि के भन्नुभयो हजुरको रेस्पोन्स?
अब मलाई के थाहा छ र होइन, अब जे लेखा छ त्यही हुन्छ, हेरौँ अब के लेखा छ त्यही भने मैले त्यही भने
बुवा मम्मीहरूले जे भन्नुहुन्छ त्यही हो नि भनेर उहाँले भन्नु। त्यसो कुरा कन्फर्म सम्झ्यौँ त भने मैले, खोइ थाहा छैन भनेर भने ओके भइगयो।
हजुर हजुर। हजुरलाई त यसो कल गर्दा चाहिँ हात थरथर कामेको थियो कि थिएन उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि?
उसले मलाई फोन गर्दाखेरि म नाटकमा त्यसो दमन पनि थियो, पाटनभित्र, पाटन औद्योगिक क्षेत्रभित्र एउटा स्टुडियोमा नाटक गर्दै थिएँ म, एउटा नाटक प्रोजेक्टको नाटक थियो, रेडियो नाटक।
हजुर
त्यो ठर्र फोन आयो, नयाँ फोन, त्यहीँ उठाएँ मैले, त्यहीँ अब शान्तिनु गएको भने त अब यहाँ नाटकमा छु भनेर गरेर हलो भनेपछि उसले भनेपछि त बिहा गर्ने केटी भोलि त श्रीमती हुने, ए भाइ यहाँ मेरो फोन आयो जरुरी भनेर बाहिर निक्लेँ म। त्यसो त मोबाइलमा यहीँ आउने थियो यति लामो होइन, अनि गफ गरेँ।
हजुर। जस्तै हजुरलाई चाहिँ जस्तै ससुरा बुवा त यति ठुलो फ्यान हुनुहुन्थ्यो रहेछ होइन गीताञ्जली सिरियल हेरेर, हजुर चाहिँ कतिको उहाँलाई चिन्नुहुन्थ्यो, जीतु नेपाल है कलाकार हो भनेर चाहिँ कतिको थाहा थियो हजुरलाई?
होइन, थाहा थियो, म पनि हेर्थेँ बुवा सँगसँगै बसेर।
हेर्नुहुन्थ्यो?
अब त्यतिखेर त खासै हिन्दी अब भन्दा पनि होइन, हिन्दी च्यानलहरू पनि खासै धेरै त्यति धेरै आउन थियो होइन, हामी हेर्ने भनेको त नेपाली नै हो।
हो, थिएन।
अनि हिजो हेर्थेँ, म पनि हेर्थेँ, चिन्थेँ उहाँलाई राम्रैसँग। टिभीमा डाइरेक्ट फेस टु फेस त भेट भएको थिएन हाम्रो कहिले पनि, बिहापछि नै हो होइन। जस्ट हेर्थेँ म, ठिकै लाग्थ्यो, कस्तो होला जस्तो लाग्थ्यो।
हजुर, अनि जस्तै ठिकै लाग्थ्यो। उहाँलाई फर्स्ट टाइम देख्दा चाहिँ कस्तो लाग्यो हजुरलाई? मनको कुरा भन्नु ल आज।
भन्नु
कस्तो लागेको थियो? ओ कति राम्रो क्युट रहेछ भन्ने लागेको थियो कि?
होइन
के न त्यो फेरि भएर मर्सेलमा गएको थिएँ।
अनि होइन यसो हेरेँ केटा त हल्का सानो सानो जस्तो लाग्यो। अब म बसिरहेको थिएँ, उहाँ फुत्त आउनुभयो, अनि यसो हेरेँ फुच्चे फुच्चे जस्तो लाग्यो होइन। अनि मन किन्न जस्तो भएन, अल्लाह अलिक हाइट त सानो रहेछ कि क्या हो जस्तो भएर म अलिक जस्तो मनमा नै अलिक भइरहेको थियो। अनि त्यस पछाडि अब कसरी थाहा पाउने होला त, आफू बराबरको हो कि होइन, मभन्दा पनि सानो हो कि अब मै सानै छु होइन जेनरली। अनि त्यस पछाडि लास्टमा कुराकानी यताउति भयो, ल ठिक छ सबै आफन्तहरू बसेर कुराकानी भयो। अनि ल एकचोटि चाहिँ हेर्नै परेन, म नि त्यो टेबलमा हेलमेट राख्नु भएको थियो कि उहाँले होइन, हेलमेट खोलेर। अनि अब सँगसँगै उठ्नु पऱ्यो उहाँ आउँदा भनेर उहाँ हेलमेट लिन यसरी आउनु भएको थियो, ल जान्छु भन्दा म पनि जुरुक्क उठेछ हवस् भनेर यसरी हेरेँ कि यसरी हेरेँ, हेर्दा जस बराबर जस्तो लाग्यो मलाई होइन। त्यतिखेर यसो हेरेँ, अझ मभन्दा अग्लै हुनुहुन्छ। मैले अहिले हल्का हिल लगाएको छु है भाइले, त्यसले अलिक देखे पनि
ए हल्का हिलाउनु भएको छ।
बराबरै हो, त्यस्तो केही
अनि हल्का हिल लगाएको छु अहिले चाहिँ।
त्यस्तो केही पनि छैन, जे होस्
छैन।
हजुर।
दिल लागेको छ, हिलको के कुरा छ।
हजुर, जस्तै फिल्ममा होइन आइएमजित बहादुरमा पनि कति सङ्घर्षको कथा देखाइएको छ होइन, एउटा कलाकारको जस्तै कलाकार बन्न जाँदाको सङ्घर्षहरू थुप्रै छन् होइन। उहाँको पनि त लाइफमा जीतु नेपाल बन्दा कति धेरै सङ्घर्ष आयो होला नि होइन, अप एन्ड डाउन आयो होला नि, त्यसमा श्रीमतीको साथ पनि ठुलो पाउनुभयो होला। एकदमै हुन्छ नि अहिले पनि याद आउँदा चाहिँ एकदमै मन खिन्न हुने, नराम्रो लाग्ने यस्तो पनि दिन थियो हौ हाम्रो भन्ने टाइपको चाहिँ भाउजूले यसो आज सम्झिँदा कस्तो समयबाट पनि गुज्रिनु परेको थियो यसो हजुरलाई?
होइन, मसँग भेट्दाखेरि उहाँ चाहिँ जस सक्सेस नै हुनुहुन्थ्यो। स्ट्रगल त जति गर्नुपर्ने थियो उहाँले मभन्दा सकाइसक्नु भएको थियो कि उहाँ इस्टाब्लिस भइसक्नु भएको थियो, एउटा राम्रो टिभी प्रोग्राम आउँथ्यो होइन।
सकाइसक्नु भएको थियो।
मैले हेर्दा चाहिँ, मैले बुझ्दा चाहिँ जस अब त्यो बेलाको समयअनुसारको कमाइ पनि ठिकै थियो होइन। त्यतिखेरको त्यस्तै थियो नि त परिस्थिति, त्यस्तै थियो, माहौल त्यस्तै थियो होइन, सिनेमा जगत त्यस्तै थियो।
हजुर,
सर्टेन थोरै एरियामा होइन काम गर्नुपर्ने, थोरै अब त्यस्तो धेरै आय आर्जन त होइन, तर चित्त बुझ्दो थियो, ठिकठाक राम्रै चल्ने थियो, राम्रै टिभी प्रोग्राम चलाउनुहुन्थ्यो।
ठिकठाक राम्रो थियो,
जस त्यतिखेर उहाँ इस्टाब्लिस भइसक्नु भएको थियो, त्यस्तो धेरै दुःख थिएन।
भइसक्नु भएको थियो। तर पनि इस्टाब्लिस हुँदै गर्दा पनि कहिलेकाहीँ त्यो मेन्टल स्ट्रगल पनि हुन्छ होइन, कहिलेकाहीँ तनाव हुन्छ, स्ट्रेस हुन्छ होला। एकदमै नराम्रो दिन चाहिँ हजुरलाई यस्तो सम्झिनु पर्दा हुन्छ नि, हामीले यस्तोसम्म पनि पीडा भोगेका थियौँ है भन्ने टाइपको
नराम्रो त्यस्तो भयङ्कर पीडा भने त भगवान्को कृपाले हामीलाई आइपरेन होइन, छैन।
छैन।
तैपनि मलाई कुनै कुनै बेला चाहिँ कस्तो फिल हुन्थ्यो भने उहाँ एकदम जस बिहा भएपछि चाहिँ एकदम बिजी हुन थाल्नुभयो क्या, हुनुभयो, भगवान्को आशीर्वाद हो त्यो पनि होइन।
हजुर, हो,
अनि बिजी हुनुभयो, घरमा त्यति टाइम दिन नपाउने, म अब बच्चा प्रेग्नेन्ट नानी पेटमा थियो अनि छोरी हजुर।
छोरी जिरे खोर्सानीको बेला
त्यतिखेर अनि अब म पेट यत्रो ठुलो बनाउँदै घर पनि रेखदेख गर्दै पसाल जाऊ यता जाऊ बाहिर घर हेर्न अलिक गाह्रै थियो होइन। त्यतिखेर चाहिँ उहाँ एकदम बिजी हुनुहुन्थ्यो कि पिक our काम थियो विदेश अनि महोत्सव,
त्यो जिरे खुर्सानी ठ्याक्कै हिट भएको
हो बेला
जिरे खुर्सानी अनि बाहिर विदेश प्रोग्राम यता त्यता हरेक त्यो उसमा त्यतिखेरै एकदम वार वार भयो क्या कामहरू होइन।
हो हो हो, अनि हजुरलाई सबै सम्हाल्नु पर्ने भयो
अनि त्यसले गर्दाखेरि चाहिँ सबै सम्हाल्नु पर्दाखेरि चाहिँ अलिकति साथ चाहिँ होइन अलिकति कम पाइयो जस्तो फिल हुन्छ।
हो त्यति बेला चाहिँ है। अहिले यसो
हजुर,
यहाँ आउनुभयो।
सम्झिँदा चाहिँ हाम्रो हुन्छ नि, जस्तै अब जिरे खोर्सानीकै कुरा गर्दै थियौँ, उहाँको जन्म त्यति बेलै भएको रहेछ।
दुःखमा हजुर।
यता बाबुको जन्म चाहिँ कहिले भएको थियो?
कुरामा पनि यही चल्नु।
जिरे खुर्सानीबाट अलिअलि इस्टाब्लिस भइसकेपछि उसको जन्मको सहजताभन्दा उसको अझै बढी सहजता थियो।
हजुर
मेरो त केटा त अलिअलि सहज थियो
अलि त्यति बेला अलिक वातावरण दाइ हजुरलाई यसो फर्केर हेर्दा लाग्छ जस्तै छोराछोरी जन्मिँदा चाहिँ मैले अलिक घरमा समय दिन पाइनँ, मेरो पनि दौडधुप त्यस्तै थियो, श्रीमतीको साथ अलिक हुन्छ नि त्यति बेला म बस्दा भए हुन्थ्यो भन्ने टाइपको अहिले यसो फर्केर हेर्दा लाग्छ कि लाग्दैन?
लाग्छ। मैले समय दिन नसकेको कुरा त अहिले लाग्छ मलाई। त्यतिखेर समय अहिले मैले पाउँदिनँ नि त।
हो
तर फेरि बाध्यता के थियो भने काम पनि गर्नुपर्ने हुन्थ्यो नि त। काम नगरे भए आज छोराछोरी यो हिसाबले आज यहाँ पढ्छु भन्दै गर्दा, आज यसो गर्छु बाबा भन्दै गर्दा मैले लौ त भने आजको दिनसम्म नाइ भन्न सकेको छैन, त्यतिखेरै खटेर हो नि त।
हो हो हजुर हो
र पनि फेरि मैले यहीँ अब सबैजना छन्, अब मिसेस, मैले काम बाहेकका समय त घरमै दिएँ, कामै त्यतिखेर धेरै गरेँ। अब यति धेरै मेला महोत्सव हुन्थ्यो होइन, जानै पर्थ्यो, गर्नै पर्थ्यो, डोटी डन्ले धुरादेखि लिएर हुम्ला जुम्लासम्म पुग्नु पर्थ्यो, जान पऱ्यो, आउनु पऱ्यो, अनि फेरि जिरे खोर्सानी सुटिङ गर्नु पऱ्यो, फेरि अर्को कार्यक्रममा जानु पऱ्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो हो, मैले समय धेरै दिन सकिनँ कामको कारणले, तर अन्तबाट लिएर समय नदिएको चाहिँ होइन। तर अब मन दिएँ मैले, अरूभन्दा पनि
होइन होइन,
वाउ,
मन दिएँ, तन दिएँ, जसको कारणले आज म यति खुसी छु, यति
कहिलेकाहीँ धन चाहिँ यसो ल्याएर टक्राउनु भयो कि भएन?
धन सबै अहिले मसँग भन्दा बढी धन मैसँग छ।
आज श्रीमती रिसाकी छैन है आज भनेपछि
होइन, छ होइन, हाम्रो चाहिँ त्यस्तो त्यो बुढाले सेपरेट राख्ने बुढीले सेपरेट राख्ने भन्ने चाहिँ हुँदैन, हाम्रो सबै एकै ठाउँमा हुन्छ।
मेरो धन यी तिनजना हुन्, केही छैन। हेर्नु मेरो कार्ड यिनीहरूसँगै हुन्छ, यसो कार्ड पनि यिनीहरूसँगै छ
छोरीलाई पनि दिन्छु नि त यसो सबै सँगै।
सेपरेट हुँदैन होइन कहिलेकाहीँ त
होइन। त्यस्तो भन्ने हामी एकदम उरल धुरल भन्ने त्यस्तो चाहिँ होइन। पढ्दाखेरि अब नानीलाई के के पढ्दाखेरि आवश्यकता छ, भाइलाई के के आवश्यकता छ, परेको चिज लाउने चिज हामी उ गर्छौँ। फेरि त्यस्तो डिमान्डै गर्दैन यिनीहरू।
होइन, एकै ठाउँमा हुन्छ।
है।
हामी जस मैले खर्च गर्दा उहाँलाई थाहा हुन्छ, उहाँले खर्च गर्दा मलाई थाहा हुन्छ होइन। त्यो सबै हाम्रो फन्डिङ एकै जस्तै हो क्या।
फेरि हजुर पनि त आफै कमाउनुहुन्छ होइन?
त्यो घरमा
म पनि आफै कमाउँछु
ए डङ्कडङ
हो है,
भन्ने मात्रै हो, मेरो कमाइ त पकेट खर्च मात्रै हो, मलाई पकेट खर्च।
त्यो पनि त आफूलाई इन्डिपेन्डेन्ट बनाउनु भनेकै ठुलो कुरा हो नि।
हजुर, मलाई चाहिँ उहाँले हेर्नु पर्दैन होइन, मलाई चाहिँ
कहिलेकाहीँ त म पनि त जब गर्छु भनेर भन्न पनि पायो नि त घरमा।
ए उहाँ पनि त्यस्तै परे, म पनि पाल्न सक्छु, मेरो आफ्नै पोइ भने गीत गाएको थिएँ नि, त्यस्तै भेट्दैन।
पायो पायो पायो।
हजुर, जस्तै कहिलेकाहीँ हजुरले समय दिन नसक्दा होइन, कहिलेकाहीँ एउटा केही गिफ्ट लगिदिन्छु हौ बा बुढी रिसाइरहेकी छ कि भन्ने त्यसरी जानुभएको छ कि छैन कहिलेकाहीँ? यसो गिफ्टहरू लग्छु फकाउँछु भनेर
मैले आजसम्म
छैन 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 त्यस्तो त
छ त्यो त छ बिचरा, छ छ छ।
हो?
खै गिफ्टै ल्याएको
के दिनुभएको ल भन्नु त छोरीले?
ल
मसँगै गिफ्ट किनेको छ यार बाबाले यसमा त।
होइन, बर्थडेको गिफ्ट होला त्यो नानी, बर्थडेकै गिफ्ट होला।
होइन होइन, यत्तिकै ऱ्यान्डम
ल के गिफ्ट दिनुभएको थियो हजुरले भन्नु न त।
म बाहिर विदेशबाट आउँदा कहिले पनि रित्तै आउँदिनँ।
सारी पसल।
अब त गिफ्टको कस्तो हुन्छ भेराइटी त आफ्नो ठाउँमा छ, तर म बाहिर जाँदाखेरि म तिनजनालाई,
भाउजूलाई के मनपर्छ त एकदम धेरै?
विदेश जाँदा त ल्याइदिनुहुन्छ।
उहाँलाई त अब घडी मनपर्छ, गहना मनपर्छ, लुगाहरू मनपर्छ, सुनका गहना सकेसम्म चाहिँ नभए सानातिना, अनि लुगाहरू ल्याइदिन्छु, ठिक हुँदैन, कलर मन पर्दैन।
सुनका गहना। अनि
एकचोटि राजेश हमाल दाइले भन्नुभयो कि अमेरिकामा किन्न जानुभयो, अचम्म लाग्यो, दाइ तपाईँ पनि सपिङ गर्नुहुन्छ भने, अहिले मधुले छैन सधैँ चाहिँ अलिकति चित्त दुखाएपछि चाहिँ नि, अनि यसो अहिले त म लुगा चाहिँ किन्दिनँ जितुजी भने, किन भने एकचोटि अमेरिका जानुभयो अरे, यार मधुलाई लैदिउँ भनेर एउटामा छिर्नु पऱ्यो, जिन्दगी उहाँले लुगा महिलाको किनेकै छैन अरे, अब के राम्रो के नराम्रो थाहा छैन। अनि एउटा सेल्स गर्ललाई चाहिँ त जस्तै हाइटको छ, लाइक सेम you, त्यस्तै फिट हुने लुगा दिएन मलाई सजेस्ट गर मेरो मिसेसलाई भनेपछि उसले सजेस्ट गरेर 3 जोर ल्याइदिनु भएको अरे। ल्याइदिएपछि त हेर यो त यहीँ थियो, यो कलर मलाई मनै पर्दैन, यो अस्ति भर्खर किनेको ह्यात्तेरी भनेर यस्तो टेन्सन हो क्या दाइलाई। त्यसमा चाहिँ लुगा किन्न छोड्नु पऱ्यो। वास्तवमा नि मैले पनि उसलाई ल उसको चोइस फरक छ, मेरो चोइस फरक छ, म अब आफ्नो हिसाबले किन्छु, मेरो कुनै नै चोइस छैन।
हो,
मलाई रातो मनपर्छ, मेरो राशिले पनि रातो भन्छ, म रातो लगाउँछु, यी घडीसडी सबै त्यति मात्रै हो, त्यसो मात्रै हो।
त्यही भएर आज टी सर्ट पनि रातो।
टी सर्ट पनि यो रातोमै छपेँ सिटी एक्सप्रेसले।
रातो हो।
त्यस कारणले अब यो उपहार यता त्यता म मनले माया गर्छु, मनले उ गर्छु। मेरा तिनजना धन सम्पत्ति हुन्, मुटु कलेजो फोक्सो भने मुटु कलेजो फोक्सो बाहेक मान्छे बाँच्छ अनि सिद्धिएन।
बाँच्दैन। को को हो त मुटु कलेजो को को
दिमाग पनि चाहिन्छ है।
ए सबै हुन् तिनवटा मध्ये तिनटै।
हो?
अब को को कलेजो हो, को मुटु हो, को फोक्सो हो, त्यो आफै उनीहरूले बताउने, उनीहरूको व्यवहारबाट थाहा हुन्छ।
तिनटै। यता छोरी के हो त? मुटु कलेजो फोक्सो।
म चाहिँ दिमाग हुन चाहन्छु रे क्या।
बाबाको दिमाग है।
यसले दियो फेरि है।
बाबाले मेन्टली कतिको हेल्प गर्नुहुन्छ, दिमाग कतिको बन्नुहुन्छ बाबाको दिमाग लगाउने काममा?
म छु, म अलिअलि अब सजेस्ट गरेर हुन्छु धेरै कुराहरू।
हो
हामी सबैजना चारैजना बसेर कुरा गर्दाखेरि सबजनाले आफ्नो आफ्नो पिओभिजहरू, आफ्नो पोइन्ट्सहरू राख्नुहुन्छ।
हो,
बाबाले त्यो अनुसार सबै समराइज गरेर हाम्रो छोडिदिनुहुन्छ, आफ्नै गर्नुहुन्छ रे क्या लास्ट। होइन, जिस्केको
दिमागको पनि काम छैन रहेछ त्यसो भए त।
जिस्केको होइन, हेर्नुहुन्छ, सोच्नुहुन्छ बाबा यस्तो छ है, अहिले मार्केटमा यस्तो चलिरहेछ भनेर हामी भनिदिन्छौँ। त्यो चाहिँ अब सोसियल मिडियाको कुराहरू भयो यताउता, सो त्यस्तो चाहिँ छ।
ओके, यता बाबुको चाहिँ छोरा हुनुहुन्छ होइन, यता छोरा चाहिँ के भन्नुभएको छ? उहाँ त दिमाग रे हजुर।
दिमाग खराब गर्ने काम कहिलेकाहीँ म गरिदिरहेको हुन्छु,
उहाँ दिमाग खराब।
कहिलेकाहीँ अलिअलि त्यही काम म गरिदिरहेको हुन्छु,
बाबुको दिमाग खराब गर्न के गर्नुपर्छ? मेन पोइन्ट एउटा भनिदिनु त।
सुत्नुपर्छ
हो,
भन्नै पर्दैन मैले।
सुत्नु, बिहान उठ्नु हुँदैन छिटो।
धेरै बेर सुत्नुपर्छ।
बिहान सुत्यो भने कराइसिन्छ।
हजुर, ए
म धेरै उहाँहरूसँग मेरो छोराछोरीसँग कम्प्लेन मेरो एउटै छ भने त्यो हो, त्यो पनि के हो भने जस्तो मैले भोगेको कुरा क्या, जब मान्छे अलिक बिहान अर्ली मर्निङ उठेर अलिकति त्यो बिहानको इन्भाइरोमेन्टसँग घुलमिल हुन्छ, त्यो श्वास प्रश्वास लिन्छ, अक्सिजन गर्छ, किनकि हामी राति गुम्म कोठामा सुतेका हुन्छौँ सीमित अक्सिजनको उसमा, त्यसले त्यो फ्रेस चाहिँ गर्छ।
हो फ्रेस हुन्छ, दिमाग राम्रो काम गर्छ भनेर होला क्या।
त्यो मेरो जीवनमा पनि लागु भएको र जति त्यही मैले उहाँहरूलाई कम्प्लेन गर्छु, त्यसबाहेक अरू केही पनि छैन।
हजुर, जेनेरेसन जेडै होइन त, जेनजिज होइन त दुवैजना? कतिको गाह्रो हुँदो रहेछ जेनजीहरूसँग यो कोप अप गर्नलाई चाहिँ?
गाह्रो छैन, त्यो आफ्नै जेन्जी त हुन् नि, छैन यिनीहरू।
खोइ गाह्रै छैन, यिनीहरू त त्यस्तो लाग्दैन मलाई त, एकदम ज्ञानी नै छन्।
त्यो चाहिँ कहिलेकाहीँ
कुनै नै चिज चाहिएको जस्तो कलेजको कुराहरूले चाहिँ अब उसले मल्टिमिडिया पढायो भएर त्यो चिजको डिमान्ड गर्छ ग्याजेट्सहरूको यताउता।
अँ
आज मलाई आजसम्म सक्षमले र समृद्धिले बाबा मलाई यो ल्याइदिनु भनेको छैन, केही ल्याइदिनु भने नि हेरेर ल्याउनु, नभए पर्दैन बाबा छोडिदिनु।
त्यति मात्रै हो, अरू त त्यस्तो धेरै पैसा डिमान्ड गर्दैनन्, यो चाहे त्यो चाहे छैन।
चक्लेट मात्रै भन्छ हामी।
हामी अहिलेसम्म पनि छोरालाई मैले लुगा किनेर ल्याइदिने हो, उनीहरू आफू छान्न जान्दैनन्, किन्न जान्दैनन्, ऊ छोरीलाई आफै
यसले एक दुई सय माग्छ होइन, छोरा भित्र तँलाई चाहिन्छ नि, मागिहाल्यो
बिचरा
माया लाग्छ।
भने एक दुई सय माग्छ। अनि कहिलेकाहीँ हजारबाट दिएको मलाई नबिआर्सियो न किन यत्रो पैसा दिएको भने ए बाबा उसलाई बढी पैसा दिएको भने टेन्सन हुन्छ, ए
अँ
है, कति बुझ्ने
राख न भन्छ।
लाने
छोराछोरी आमै त
छैन त्यस्तो छ
मान्दैनन्, लाने मान्दैनन्, त्यो त किन दिसेको मलाई त्यति मात्रै दिस्यो भन्छन्।
है। होइन घुमाएर यत्तिकै भनेको हो कि साँच्चै
होइन साँच्चीकै तानकोले
होइन भने मैले अब यिनीहरू अलि अल्छी गर्छन्, राति अलि अबेर सुत्छन् बिहान, त्यो त फेरि ट्रेन्ड नै हो अहिलेको चेन्जीको
हो?
एकदम ढिला सुत्ने अनिखेरि ढिलो उठ्ने, त्यति एउटा मात्रै हो कि अरू
अहिले चाहिँ फेरि अहिले चाहिँ हो है फेरि त्यो मेरोमा त सबै बच्चाहरू त्यसै गर्छन्। अझ त्यो बम्बईतिर जाँदा त अचम्म लाग्यो, तर म भन्छु तिमीहरू चेन्ज हौ, त्यसले अलिकति हुन त राति पढ्ने ओर्ने बानी हुन्छ त्यो पनि, तर अर्ली मर्निङ उठ्दाखेरिको फाइदा चाहिँ धेरै छ, त्यो चाहिँ कन्फर्म हो।
उनीहरूको कति त कामहरू हुन्छ, प्रोजेक्ट वर्कहरू हुन्छ।
फेरि म आज यस्तो थाक्छु र पनि म काम गरिरहेको हुन्छु, सबै कुरा हुन्छ, त्यो मेरो बिहानकै ऊर्जाले हो
हो है। कहिले काहीँ हुन्छ नि त, पढाइ हुन्छ, इन्स्टाग्राम हुन्छ, फेसबुक हुन्छ होइन, दुनियाँ त पढ्नुपर्ने पनि हुन्छ नि त होइन बाबु? के हो त्यही हो,
अनि त्यस्तै त्यही हो।
मेसेज पढ्नुपर्छ।
डिएम्सहरू हेर्नु पऱ्यो होइन,
त्यस्तो अब डिएम्स त के त्यस्तो धेरै सोसियल मिडियामा डिएम्स भन्दा नि धेरै आजकल त रिल्स नै हेरिन्छ होइन, त्यही हो।
रिल्सै हो है। बाबालाई चाहिँ कतिको अपडेटेड राख्नुहुन्छ बाबा मामुलाई? जस्तै अहिलेको जेनेरेसनमा यो भइरहेछ होइन, जेनेरेसन ग्याप हुन्छ नि त बाबा मामुसँग होइन, त्यो ग्याप फुलफिल गर्नको लागि चाहिँ तपाईँहरू कतिको उहाँहरूलाई सिकाउनुहुन्छ अहिलेको जेन्जी वर्ड्सहरू, उहाँहरूको सिचुएसनहरू होइन, कतिको सिकाउनुहुन्छ तपाईँहरूले?
भन्छ नि यिनीहरूले।
जेन्जी वर्ड त अब त्यस्तो खोइ हामीहरूले नै युज गर्छ जस्तो लाग्दैन जेन्जी वर्ड्स चाहिँ, तर भनिरहेको हुन्छौँ। अब जस्तै अब यो फिल्मको रिलेटेड कुराहरू चाहिँ भन्छ, यस्तो यस्तो भइरहेछ मार्केटमा बाबा, यस्तो गऱ्यो भने चाहिँ सोसियल मिडियामा भाइरल जाने रहेछ है भनेर त्यस्तो त्यस्तो हुन्छ। अब मामुलाई भन्नै पर्दैन, मामु आफै खतरनाक
मामु हो क्या यो ग्रुपको जेन्जी त?
मामु
मामु डेन्जर खतरनाक, मामुले उल्टै हामीलाई सिकाइदिन्छ यसरी गर्ने होइन कि यसरी चाहिँ गर्नुपर्छ।
होइन होइन गर्ने हो।
तर जे होस् रमाइलो हुन्छ हाम्रो घरमा, एउटाले अर्कोलाई सिकाउने, अर्कोले अर्कोलाई सिकाउने। हजुर
यता बाबुको चाहिँ इन्ट्रेस्ट केमा छ? त्यसो अहिले मैले सोध्न चाहेँ होइन, धेरै वर्षको डिफ्रेन्समा चाहिँ तपाईँको अलिकति चेन्ज पनि भएको होला पक्कै पनि, के गर्छु कसो गर्छु भनेर। अहिलेसम्म तपाईँलाई केमा इन्ट्रेस्ट छ? एक्टिङतिर आउनु इन्ट्रेस्ट छ कि छैन यो फिल्डमा?
अब जस्तो ठ्याक्कै अहिलेको कन्टेक्समा हेर्ने हो भने त बिदा चल्दैछ, मलाई सुत्न मात्रै इन्ट्रेस्ट छ, अरू केही अहिले मलाई केही गरेर मन छैन, एकछिन दिमागलाई रेस्ट दिन मन छ।
म रेस्टमै छु भाइ, चिन्ता नगर्नु।
पछि अब 1-2 महिनापछि रिजल्ट आउँछ, त्यसपछि ब्याचलर चाहिँ गर्छु होला म, त्यसपछि पछि। अहिले खासै त्यो क्विक चाहिँ छैन त्यस्तो धेरै
अहिले त I'm Sut Bahadur रहेछ छोराको त है।
ठिक छ।
कस्तो लाग्यो त आज बाबाको ट्रेलर होइन ठ्याक्कै रिलिज भयो, कस्तो लाग्यो? उहाँको केमिस्ट्री चाहिँ कतिको सुहायो जस्तो लाग्छ वर्षा राउत र प्रियङ्का कार्कीसँग?
मलाई त अझ ट्रेलरमा केमिस्ट्री देखाइसकेको छैन जस्तो लाग्यो, प्रियङ्का कार्कीसँग अलिअलि देखाइसकेको छ होला, तर अब त्यही हो, यसको मिर्च मसाला सबै मुभीमै छ, के छ के छैन त्यो सबै हेर्नुपर्छ अब मुभी नै। हजुर
त्यसै बाबुलाई होइन, त्यसै बाबाले हुन्छ नि हिरोइनहरूलाई रोमान्स गरेर चाहिँ ऊ भन्ने लाग्छ कि लाग्दैन? यस्तो लाग्दैन है?
लाग्दैन त्यो होइन। पहिला पनि त्यस्तै फिल्महरू आएको थियो, लाग्दैन त्यस्तो, त्यो क्यामेराको अगाडि मात्र हो त्यस्तो। अब हाम्रो त बाबै हो, त्यस्तो त लाग्दैन।
जस्तै क्यामेराको अगाडि रोमान्सहरू अलिअलि देखियो प्रियङ्काजीसँगको होइन, सुटिङहरूमा यताउति हेर्नुभयो दर्शकहरूले पनि। त्यो मामुसँग कतिको रोमान्टिक हुनुहुन्छ बाबा?
अँ लौ त्यो त अब श्रीमान श्रीमती हो, त्यो त रोमान्टिक भइहाल्छ।
जस्तै रोमान्टिक गफहरू गर्नुहुन्छ उहाँहरू कहिलेकाहीँ?
अब लास्टमा घरमै आउने हो दुवैजना, त्यो त सोध्ने कुरै होइन, एकअर्कासँग आफै मिलिहाल्छिन्छ।
जहिले रोमान्स है। हजुर,
हाम्रो रोमान्स
दाइ एकदम गम्भीर हुनुभयो त।
होइन यिनीहरूको के हाम्रो पढिसकेका हुन्छ होइन, तल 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 आउँदा आउँदै हाम्रो झगडा पर्छ नि त कहिलेकाहीँ, ढाँगे परिसकेको हुन्छ, ए भन्छ नि यिनीहरू आजभोलि वास्तै गर्दैनन्। अनि माथि गएर फेरि हाम्रो मिल्ती भइसकेपछि हामी बाहिर बरन्डामा निक्लेर मजाले अँ बुढा चिया खाउँ, खै ल्याउनु त खाउँ भनेर हामी गफ गरेर हुन्छ। के हो नानी हेर त यहाँ यिनीहरूका चर्ती कला तल भएर थियो माथि, ए बुढाबुढी मिलिसक्यो भन्छ नि यिनीहरू।
त्यस्तै हुँदो रहेछ है बुढाबुढीको झगडा परालको आगो होइन?
हाम्रो त कुरा परालको पुरै पराल।
होइन चित्त नबुझ्दा भनी पनि हाल्ने होइन, अब फेरि मिली पनि हाल्नु पऱ्यो नि, नमिलेर सुकै छैन त होइन।
आइएमजित बहादुरको हजुर, सायद आइएमजित बहादुरमा पनि कोही कोही त त्यही देखाएको होला, अलिकति टसल होइन यताउति श्रीमतीसँगको। घरको कुनै आइडियाहरू हाल्नु भएको छ?
आइएम जित घरको आइडिया अब केही केही त मिल्छ, राउ राउ त मिल्यो होइन। त्यस्तै अब एउटा कलाकारलाई एउटा श्रीमतीको कति सपोर्ट चाहिन्छ त्यो एउटा कला भएको मान्छेलाई डेफिनेटली। मेरो मिसेसले अब ऊ प्रेग्नेन्ट हुँदै गर्दा बच्चा पाउँदै गर्दा कति समय उसलाई गाह्रो हुँदाखेरि यो त्यो ठाउँमा चाहिँ नजा भनेको भए म जान पाउँदैन थिएँ, म त्यहाँ पुग्दैन थिएँ, आज आय स्रोत पनिमा हुन्थ्यो अथवा म घुम्न पुग्दैन थिएँ। म आज यत्रो धेरै देश घुमेको त्यसको कारणले हो। अनि अर्को एउटा कुरा चाहिँ मलाई यति पैसाले यस्तो चाहियो भनेर डिमान्ड गरे भएदेखि त्यो म धेरैतिर लाग्थेँ होला, कतिको घरमा त्यस्तो पनि समस्या देख्छु म, त्यो छैन। अनि अर्को कुरा चाहिँ त कोसँग गएको, किन गएको, के हो त्यो, कसो भन्ने भएदेखि मलाई कति गाह्रो हुन्थ्यो। सुरु सुरुमा त अलि थियो है, फेरि नभए होइन, कहाँ के कसो भन्ने थियो।
त्यो बानी नहुँदा हो,
अब आजभोलि यस्तो भइसक्यो कि त्यो वाटर प्रुफ भने जस्तो के विन्ड प्रुफ भने जस्तो भइसक्यो,
नचिन्दा हो, ह्याबिट थाहा नपाउँदा।
हो हो
सत्यता प्रुफ भइसक्यो म होइन। त्यस कारणले अब आजभोलि त कुनै समस्या छैन। त्यस कारणले उहाँले साथ दिएको कारणले आज छोराछोरी यति ज्ञानी भएको कारणले म यहाँ छु।
है
अहिले त मेरो संसारै यही हो। अब हामी यो सिनेमाले गर्दाखेरि म अझ कति कुरा अहिले भनिरहेको छु, अलिकति हाम्रो कुरा अझ उ गर्नेमा चाहिँ म अब अहिले चाहिँ बरु अब आ घुमौँ गरौँ आ भन्नेमा छु। अब उसको जागिर छ, फेरि फेरि मिल्दैन।
हो हो,
अनि कहिलेकाहीँ चाहिँ रिस उठेर अस्ति नि म यङ भएर घुम्न जाउँ बुढा भन्दा तिम्रो फुर्सद भएन, अब अहिले तिम्रो फुर्सद भएपछि मेरो जागिर छ भन्छ।
अहिले पनि यङ नै हुनुहुन्छ त अनि।
ए उहाँ महायङ।
जेनजी त उहाँ हुनुहुँदो रहेछ घरमा होइन?
40 यङ, 40 यङ,
40 कटेपछि रमाउला।
40 कटेसी रमाउला भने, तर के गर्नु हेर्नु न,
ल अब फोन आयो
हजुर, ओके, लास्ट क्वेसन है, हजुर
अब काम त्यस्तै छ।
लास्ट त, अब यहाँ फोन आयो।
लास्ट क्वेसन जहाँ जाँदै जस्तै अहिले चाहिँ पवन मैनालीजीलाई चाहिँ जुन स्वास्थ्य अवस्था उहाँको छ होइन, जुन स्थितिबाट उहाँ गुज्रिराख्नु भएको छ, कलाकारहरू चाहिँ एकजुट हुनु भएन, सहयोग गर्नु भएन भन्ने थुप्रैको गुनासो पनि छ होइन, र सँगसँगै अहिले धेरैले सहयोग गर्न पनि अगाडि आउनुभएको छ। त्यसै गरी हजुरले पनि आज अनाउन्स गर्नुभयो, त्यो विषयमा पनि थोरै हजुरले भनिदिनु होला।
त्यो मैले गरेकै होइन, अब त्यो बाध्यता पऱ्यो। त्यो यो हामीलाई योसँग नजर जितुले गरेकै होइन। के भयो भने ठ्याक्कै त्यो मुस्कान बहिनी, मुस्कान दाहाल जो दमकको हुनुहुन्छ, हङकङमा छ, एकदम राम्रो बिजनेस गरेर व्यापार गरेर रेस्टुरेन्टहरू छ, राम्रो इस्टाब्लिस छ। र म त्यो प्रत्येक चोटि लाली गुराँस साँझ जाँदा बहिनीले एकदमै मलाई माया गर्ने, अनि दाई मेरो दाई भन्नुहुन्छ उहाँले, अनि हामी दाजु बहिनी कहिलेकाहीँ म के अरे राखी बाँधिँदैन नि, ह्याप्पी रक्षाबन्धन सिस्टर भन्छु म, अनि ऊ आउँछ भेट हुन्छ।
हजुर
अनि अहिले म त आज बिहान पशुपति गएको थिएँ, अब पशुपतिमा जाँदा यताउता फोन आइरहेको रहेछ, घर पुग्ने बित्तिकै 4-5 चोटि उहिले गरिरहेको छ। अनि के त होला काम भनेको, दादा एउटा काम गरौँ न, आज तपाईँको टेलर रिलिज छ है, त्यसैमा त्यो पवन दाईको इन्टरभ्यू हेरेँ कस्तो लाग्यो, अनि पैसा हात दिइदिनु न है दाइ, म तपाईँले दिन्छु, अनि त्यही टेलर रिलिजकै प्रोग्राममा भनिदियो भने राम्रो पनि हुन्छ, मेरो दाईको कार्यक्रम मार्फत गरेँ भन्ने हुन्छ, दिनु न हुन्छ दाइ भने कस्तो हुन्छ भने भइहाल्छ दिने भए त भने, ल तपाईँको स्क्यान दिनु भने उसले तत्कालै मेरो खातामा 1 लाख रुपियाँ, अब नेपालको रिलेटिभबाट हालिदियो होला, मेरो खातामा 1 लाख रुपियाँ ऊबाट आएको छ र त्यो 1 लाख रुपियाँ। अनि मैले प्रकाश दाईलाई सोधेँ, फोन त गर्नु पऱ्यो प्रकाश दाईलाई, किनभने दाईले प्रोग्राममा ल्याउनु भएको, दाई यसरी 1 लाख रुपियाँ मेरो बहिनीले हङकङबाट दिएको छ, आज त्यहीँ कसैलाई बोलाएर दिउँ अथवा के गरौँ भनेपछि दाईले यसो गरौँ, त्यो पैसा तपाईँ चेक दिनुहुन्छ अथवा नगद यता ल्याएर दिइदिनु, तर त्यहाँ एनाउन्स चाहिँ गरिदिनु, अझ उहाँले त अनुलाई दिनु अनि उनीहरूलाई दिए नि हुन्छ त्यहाँ भन्दै हुनुहुन्थ्यो। अनि मैले भनिगएँ। अब अहिले प्रकाश दाईकै फोन आइरहेको छ, अब दाईकोमा गएपछि दाईले के भन्नुहुन्छ त्यही गर्छु, दिन्छु।
हजुरले सहयोग गर्नुहुन्छ। ओके, हस्, thank you so much र हजुरहरूलाई बेस्ट विसेस पनि आइएम जित बहादुरको लागि।
Thank you, thank you.
Thank you.